नमस्कार, जब्स इन हेटौँडाको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म हुँ चन्द्र घलान। जब्स इन हेटौँडामा हामी मकवानपुरको हेटौँडा आसपासमा आउने जागिर सम्बन्धी सूचना, कर्मचारी आवश्यकता सम्बन्धी सूचनाहरू राख्ने गर्छौँ र यो कार्यक्रममा दिइएका सूचनाहरू सबै निशुल्क हुन् र मैले तपाईलाई जागिर लगाउने चाहिँ होइन, बरु जागिर सम्बन्धी सूचनाहरू दिएर तपाईलाई सजिलो बनाउने हो। त्यसैले यदि तपाईले यो कार्यक्रम हेरिसक्नु भएपछि जागिर सम्बन्धी अन्य विभिन्न जानकारीहरू, तलब कति आउँछ, कति समय काम गर्नुपर्छ, यस्तो विषयमा जान्न चाहनुहुन्छ भने कृपया मलाई त होइन, बरु यो सूचना जुन कम्पनीको हो, जुन संस्थाको हो, त्यही संस्थामा सिधै फोन गर्नुहोला। म तपाईलाई फोन नम्बरहरू पनि भिडियोमा जानकारी गराउनेछु। यो कार्यक्रममा तपाईँ जागिर सम्बन्धी सूचनाहरू कसरी पठाउन सक्नुहुन्छ त्यसबारेमा म कार्यक्रमको अन्तिममा जानकारी दिनेछु। अहिले भने जागिर सम्बन्धी केही सूचनाबाट यो कार्यक्रम सुरु गरौँ। यो जागिर सम्बन्धी पहिलो सूचना हामीले हेटौँडा सन्देश राष्ट्रिय दैनिकबाट लिएका हौँ र यहाँ कर्मचारी आवश्यकता सम्बन्धी सूचनाहरू यस्तो छ। यो जागिर सम्बन्धी सूचना स्याटेलाइट नेपाल प्राइभेट लिमिटेड हेटौँडाको हो र यहाँ यस्तो लेखिएको छ। एनसेल प्राइभेट लिमिटेड कम्पनीको आधिकारिक डिस्ट्रिब्युटर स्याटेलाइट नेपाल प्राइभेट लिमिटेडको लागि रोजगारीको खोजीमा रहनुभएको तथा विदेशबाट फर्केर आउनुभएका अनुभव भएका नभएका सम्पूर्ण महानुभावहरूले असार 31 गतेसम्म सम्पर्क गर्नुहोला भनेर बताइएको छ। मासिक 40,000सम्म कमाउन सक्ने मौका नेपालमा भनेर बताइएको छ। साँच्चै यति त कमाइ हुन्छ कि हुँदैन, एकपटक तपाईँले राम्ररी बुझ्नुहोस्। र माग सङ्ख्या हो हेटौँडाको लागि एकजना, स्कुल रोडदेखि चौकीटोलसम्म, साथै मोटरसाइकल अनिवार्य छ भनेर बताएको छ। सम्भवतः यो मार्केटिङको जागिर हुनसक्छ। तपाईँले स्कुल रोडदेखि चौकीटोलसम्मको एरिया कभर गर्नुपर्ने हुनसक्छ र मोटरसाइकल अनिवार्य भएका जोसँग मोटरसाइकल छ उहाँहरूले चाहिँ यो जागिरको लागि आवेदन दिन सक्नुहुन्छ। थप जानकारीका लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ satellite Nepal private limited, mobile number 9804253473, 9811145213। Email हो cluster7@yahoo.com, हेटौँडा 4 Sheetal Mahal Chowk, satellite Nepal private limited. तपाईँले यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी जागिर सम्बन्धी यो अर्को सूचना पनि हामीले हेटौँडा सन्देश राष्ट्रिय दैनिकबाटै लिएका छौँ र यहाँ शिक्षक आवश्यकता सम्बन्धी सूचना रहेको छ। श्री बुद्ध माध्यमिक विद्यालय हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 पान्तले मकवानपुरको लागि शिक्षक आवश्यकता सम्बन्धी सूचना रहेको छ र यसमा रहेका केही महत्त्वपूर्ण जानकारीहरू मात्रै म तपाईँलाई दिँदैछु। जस्तै तह हो मावि राहत अनुदान, विषय अङ्ग्रेजी इङ्ग्लिस रहेको छ र शैक्षिक योग्यता चाहिँ शिक्षाशास्त्र संकायबाट प्रमुख अङ्ग्रेजी विषय लिएर स्नातक तहमा उत्तीर्ण गरिएको हुनुपर्दछ। त्यसैगरी तलब सुविधा चाहिँ नेपाल सरकारको नियमअनुसार र यो आवेदन शुल्क चाहिँ 2000 राखिएको छ र दरखास्त दिने अन्तिम मिति चाहिँ 2080 साउन 3 गतेसम्म रहेको छ। परीक्षा मिति सम्पर्क मितिमा जानकारी गराइनेछ। सम्पर्क मिति चाहिँ साउन 4 गतेको लागि राखिएको छ। तपाईँले थप जानकारीका लागि बुझ्न सक्नुहुन्छ श्री बुद्ध माध्यमिक विद्यालय हेटौँडा उपमहानगरपालिका 12 पान्तले मकवानपुर। सम्पर्क नम्बर रहेको छ 9865048933, 9845300330 रहेको छ। तपाईँ आजै सम्पर्क गर्न सक्नुहुन्छ। शिक्षक आवश्यकता सम्बन्धी यो सूचना हामीले हेटौँडा सन्देश राष्ट्रिय दैनिकबाट लिएका थियौँ। त्यसैगरी अर्को सूचना रहेको छ साझा कुरा राष्ट्रिय दैनिकबाट र यहाँ पनि शिक्षक आवश्यकता सम्बन्धी सूचनाहरू छ र यो शिक्षक आवश्यकता सम्बन्धी सूचना पनि हेटौँडा 12कै रहेको छ। श्री विष्णु ज्योति आधारभूत विद्यालय हेटौँडा उपमहानगरपालिका वडा नम्बर 12 भोरले मकवानपुरको लागि र यहाँ भएका केही महत्त्वपूर्ण जानकारीहरू म तपाईँलाई बताउँदैछु। विषय सामाजिक रहेको छ र तह निमावि राहत अस्थायी करार रहेको छ। शैक्षिक योग्यता +2 तह वा सोभन्दा माथिल्लो तह उत्तीर्ण गरिएको हुनुपर्नेछ र दरखास्त दस्तुर चाहिँ 1500 रुपियाँ लाग्नेछ। दरखास्त दिने अन्तिम मिति 2080 साउन 2 गतेसम्म र सम्पर्क मिति 4 गते राखिएको छ। परीक्षा मिति चाहिँ सम्पर्क मितिमा बताइनेछ। यदि तपाईँ विष्णु ज्योति आधारभूत विद्यालय हेटौँडा 12 भोर्लेमा शिक्षकको रूपमा काम गर्न चाहनुहुन्छ भने तपाईँले फोन गर्न सक्नुहुन्छ। प्रधानाध्यापक शम्भु विक्रम लामा हुनुहुन्छ। फोन नम्बर 9855030142, 9865013030 र 9855058238।
त्यसैगरी जागिर सम्बन्धी अर्को सूचना हामीले लिएका छौँ समृद्ध समाज राष्ट्रिय दैनिकबाट र यहाँ अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक बागमती प्रदेश कार्यालय हेटौँडाको लागि कर्मचारी आवश्यकता सम्बन्धी सूचना रहेको छ। यहाँ लेखिएको बेहोरा म तपाईँलाई पढेर सुनाउँछु। यहाँ यस्तो लेखिएको छ, अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकलाई बागमती प्रदेशको 10 जिल्ला मकवानपुर, चितवन, धादिङ, नुवाकोट, रसुवा, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप र सिन्धुलीमा मानव अधिकार सूचना सङ्कलक आवश्यक भएकाले तपसिलमा उल्लेख गरे अनुसार योग्यता पुगेका व्यक्तिले व्यक्तिगत विवरण बायोडाटा सहित 2080 असार 27 गतेभित्र hetauda@insec.org.np मा आवेदन दिन आह्वान गरिन्छ भनेर यहाँ बताइएको छ। र यहाँ तपसिल प्रमाणपत्र तह उत्तीर्ण भएको हुनुपर्छ, मानव अधिकार उल्लङ्घन तथा ज्यादतीको सूचना सङ्कलन, सम्प्रेषण तथा अभिलेखमा रुचि भएको हुनुपर्छ, मानव अधिकारका समाचार लेखन सम्बन्धी ज्ञान भएको हुनुपर्छ, स्थानीय सरकारवालासँग समन्वय र सहकार्य गर्न रुचि भएको हुनुपर्छ र सम्बन्धित जिल्लाको नागरिक हुनुपर्नेछ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक बागमती प्रदेश कार्यालय हेटौँडामा तपाईँले थप जानकारी लिन सक्नुहुन्छ। त्यसैगरी समृद्ध समाज राष्ट्रिय दैनिकमै छापिएको अर्को सूचना रहेको छ। यो पनि शिक्षक आवश्यकता सम्बन्धी सूचना हो र शिक्षक आवश्यकता रहेको विद्यालयको नाम हो श्री बालबोध माध्यमिक विद्यालय हेटौँडा 17 हटियाको लागि। र यहाँ तह माध्यमिक तह राहत, विषय अङ्ग्रेजी शिक्षक एकजना र विज्ञान तथा प्रविधि एकजना। न्यूनतम शैक्षिक योग्यतामा मूल विषय अङ्ग्रेजी लिई स्नातक वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ अङ्ग्रेजी विषयको लागि। त्यसैगरी विज्ञान विषयमा स्नातक वा सो सरह उत्तीर्ण गरेको विज्ञान तथा प्रविधि विषयको लागि हुनुपर्नेछ। 1500 रुपियाँ, यो 1500 रुपियाँ दरखास्त दस्तुर रहेको छ भने अन्तिम मिति चाहिँ साउन 1 गते 4 बजेसम्मको लागि रहेको छ। र यहाँ तपाईँ यदि शिक्षकको रूपमा काम गर्न चाहनुहुन्छ भने प्रधानाध्यापक रमेश रिजाललाई सम्पर्क गर्न सक्नुहुन्छ। 9855011570, 9802511570, 9855069201मा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हेटौँडा 3 बसमाडी मकवानपुरमा रहेको श्री महेन्द्र किरण माध्यमिक विद्यालयमा पनि शिक्षक आवश्यकता रहेको छ। यसको पनि म तपाईँलाई जानकारी दिँदैछु। तह निमावि राहत कोटाको रहेको छ, विषय गणित। त्यसैगरी न्यूनतम शैक्षिक योग्यता चाहिँ गणित विषयमा +2 वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ र दरखास्त दस्तुर 1500 रुपियाँ लाग्नेछ र दरखास्त दिने अन्तिम मिति चाहिँ साउन 2 गतेसम्मको लागि तोकिएको छ। यदि तपाईँ यहाँ शिक्षकको रूपमा काम गर्न चाहनुहुन्छ भने फोन नम्बर रहेको छ 057 411 199, 9854071981 र 9845147133। तपाईँ पनि हेटौँडा आसपासमा कर्मचारी खोज्दै हुनुहुन्छ अथवा जागिर खोज्दै हुनुहुन्छ भने कृपया तपाईँ हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ। तपाईँले फेसबुकमा www.facebook.com/groups/jobsinhetauda type गर्नुभयो भने हाम्रो ग्रुप पाउनुहुनेछ र त्यो ग्रुपमा तपाईँले जागिर पाउनको लागि वा कर्मचारी खोज्नको लागि पोस्ट गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँले मलाई व्यक्तिगत रूपमा facebook.com/chandraghalanofficial पेजमा पनि सिधै म्यासेज गर्न सक्नुहुन्छ। जागिर सम्बन्धी यो सूचनाहरू मैले निशुल्क रूपमा राखेको हुँ। यदि तपाईँ केही शुल्क दिएर कार्यक्रमलाई मद्दत गर्न चाहनुहुन्छ वा शुल्क दिएर यो कार्यक्रमलाई स्पोन्सर गर्न चाहनुहुन्छ भने कृपया मलाई facebook.com/chandraghalanofficialमा म्यासेज गर्न सक्नुहुनेछ। जागिर सम्बन्धी सूचनाहरू म फेरि अर्को कार्यक्रममा राख्नेछु। आजलाई भने जागिर सम्बन्धी सूचनाहरू राख्ने कार्यक्रम जब्स इन हेटौँडाबाट बिदा हुन चाहन्छु। हवस् त नमस्ते, शुभ दिन।